कानुनमा चेतना हुँदैन, चेतनशीलता त हामी कार्यान्वयन गर्नेहरूमा हुनुपर्ने रहेछ भन्ने एउटा जुन चाहिँ एउटा कोट छ, यसलाई हामी कानुन बनाउने, हामी नीति निर्माण गर्ने सबैजनाले हेका राख्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले कानुन बनाइरहँदाखेरि ए कानुन बनायो भनेर हामी खुसी हुन्छौँ, तर कार्यान्वयनको पाटोमा हामी कता कता चुकिरहेको छौँ कि भन्ने कुराहरूलाई हामीले मन मस्तिष्कमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ। अब हामीले काम गर्ने तरिका अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो जुन प्रतिवेदन छ, एकचोटि बनाइएको एउटा दस्तावेज मात्र नभएर वार्षिक समीक्षा र सुधार गर्ने एउटा प्रणाली बनेर बसोस्। यो मन्त्रीज्यूहरू, माननीय अग्र सदस्यहरू, माननीय पत्रकार माननीयज्यूहरू र पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट तपाईहरूलाई न्यानो अभिवादन छ, नमस्कार छ अनि सेवारो छ। आज अलिक लामो समय भएको कारणले गर्दाखेरि शब्द चयनमा गडबडी भएकोमा म माफी माग्न चाहन्छु। सबैभन्दा सुरुमा यहाँ धेरैभन्दा धेरै कुरा आइसकेको कारणले गर्दाखेरि म छोटो समय मात्र लिएर सैद्धान्तिक हिसाबले म यहाँको कुरा र सल्लाह सुझाव अलिअलि मेरो तर्फबाट म दिन चाहन्छु। सबभन्दा सुरुमा हामी आज यस छलफलमा किन बसिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। जस्तै कि हामीले भन्ने गरेका छौँ, मर्यादित, न्यायपूर्ण, समावेशी र समतामूलक राष्ट्र निर्माण गर्नका लागि हामीले मानवाधिकारलाई उच्चतम तहमा राखेर काम गर्ने गरेका छौँ र गर्नुपर्छ भनेर हामीले त्यो विश्वासको साथमा आएका छौँ। हामीले आज यस बैठकमा प्रत्येक 4.5 वर्षमा दिने प्रतिवेदनको विषयमा हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ, मलाई लाग्छ हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ। अन्तर्राष्ट्रिय सन्धिहरूलाई हामीले मानिरहेका छौँ भनेको कारणले गर्दाखेरि मात्र हामी छलफल गरिरहेका छैनौँ। हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव, भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको पाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। तर एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ। म प्रतिनिधि सभाको सदस्य बनेको 1 वर्ष 2 महिना जति भयो। त्यसमा हामीले यस प्रतिवेदनमाथि आज एकचोटि मात्र छलफल गर्नु भनेको यो दुःखद घटना हो। त्यही कारणले गर्दाखेरि मैले यहाँ एउटा टिपोट गरेर आएको छु, जस्तो कि हामीले बनाएको कानुनमा चेतना हुँदैन, चेतनशीलता त हामी कार्यान्वयन गर्नेहरूमा हुनुपर्ने रहेछ भन्ने एउटा जुन चाहिँ एउटा कोट छ, यसलाई हामी कानुन बनाउने, हामी नीति निर्माण गर्ने सबैजनाले हेका राख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अघि नै थुप्रै माननीय सदस्यहरूले, अग्रजहरूले भन्नुभयो, हामीले कानुन बनाइरहँदाखेरि ए कानुन बनायो भनेर हामी खुसी हुन्छौँ, तर कार्यान्वयनको पाटोमा हामी कता कता चुकिरहेको छौँ कि भन्ने कुराहरूलाई हामीले मन मस्तिष्कमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै त्यसै सन्दर्भमा 233 सिफारिसमा 196 कार्यान्वयन र 16वटा मात्र पूर्ण कार्यान्वयन भयो भन्ने एउटा यहाँ तथ्याङ्क आएको छ। त्यसमा पनि सुरुवाती चरणमै कतिवटा हो र बिचमा पुगेको कतिवटा हो त भन्ने कुराको प्रतिवेदन हामीले पाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको पनि हामीले समीक्षा गरौँ, केले गर्दाखेरि तपाईँहरूलाई दुविधा परेको हो, केले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नका लागि जटिलता उत्पन्न भएको हो, त्यसमा यस समितिले तत्परताको साथमा तपाईँलाई सहयोग गर्छ भन्ने कुरा म यहीँबाट पनि भन्न चाहन्छु। धेरै कुरा आइसकेको छ, यहाँ धेरै विषयहरू समेटिएको छ, यहाँ अघि नै माननीय सदस्यज्यूहरूले पनि भनिसक्नु भएको छ। तर अब हामीले काम गर्ने तरिका अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो जुन प्रतिवेदन छ, एकचोटि बनाइएको एउटा दस्तावेज मात्र नभएर वार्षिक समीक्षा र सुधार गर्ने एउटा प्रणाली बनेर बसोस् यो। यस सँगसँगै हामीले एउटा ओपन फिडब्याक फोरम पनि एउटा तत्कालै निर्माण गरौँ। त्यसमा के हुन्छ भने सल्लाह सुझाव आइरहन्छ, त्यसको समाधानको निम्ति त्यसको चुनौती के हो त्यसलाई हामीले छिचोल्दै जानुपर्ने हुन्छ, त्यो हामीले काम गरि नै राख्छौँ त्यसमा। त्यही कारणले गर्दाखेरि एउटा ओपन फिडब्याक फोरम छैन भने हामीले तत्काल बनाउनुपर्छ, छ भने त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी बनाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। यहाँ अघि न हाम्रो मान्य अग्रजहरूले, पूर्ववक्ता माननीय सोभिताज्यूले पनि भन्नुभयो, हामीले प्रतिवेदन बुझाउँदाखेरि हुबहु बुझाइदिउँ। अब हामी हाम्रो काम गर्ने तरिकादेखि लिएर हाम्रो प्रतिवेदनमा आएका विषयवस्तु, हामीले मानव अधिकारमा भएका उल्लङ्घन र त्यसलाई समाधान कसरी गर्यो भन्ने कुराहरूलाई हुबहु प्रष्ट तरिकाले हामीले बाहिर लिएर जान सक्यो भने के हुन्छ भन्दाखेरि जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त, होइन? हाम्रो सबै ठिक छ भन्यो भने त हामीलाई सुधारको लागि सुझाव, त्यहाँसम्म पुग्नको लागि मार्गनिर्देशनदेखि लिएर केही कुराहरू पनि आउँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदनमा हुबहु जे कुरा हो त्यो कुरा आयो भने हामीलाई त्यो कार्यदिशा कार्यान्वयन गर्नको लागि एकदमै सहज हुन्छ भन्ने मलाई लाग्छ। यस सँगसँगै हाम्रो धेरै कुराहरू आइसकेको छ, जस्तो कि मैले एकदमै गहन रूपमा चाहिँ यी विषयहरूलाई चाहिँ हामीले अझै मजाले हेरौँ भन्ने मलाई लाग्छ। जस्तै कि डिजिटल अधिकार समावेशको कुरा, LGBTQI+ र लैङ्गिक अल्पसङ्ख्यक समावेशीकरणको कुरा, ह्युमन राइट इम्प्याक्ट असेसमेन्टको कुरा, अनि विशेष गरेर यो सबै कुरा जुन चाहिँ उठाइसकेको छु मैले, हाम्रो माननीय अग्रजहरूले पनि उठाइसक्नु भएको छ, यो सबै कुराहरू कार्यान्वयनमा अलिकति जटिलता हाम्रो अधिकारमा आधारित भएर बजेट प्रणालीमा अलिकति समस्या देखेको कारणले पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले अधिकारमा आधारित बजेट प्रणालीलाई पनि हामीले सुधार गर्दै हामीले सल्लाह सुझाव दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू सबै कुरा आएको छ, यति भन्दै म मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।